नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् माओवादीप्रति इङ्गित गर्दै हतियार उठाएर हिंसा मचाउनेहरूले संविधान मास्न खोजेको आरोप लगाउने गरेको प्रधानमन्त्री ओलीको टिप्पणी। दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको सरकार मानव अधिकारको रक्षा र संविधानको मौलिक हकहरूको कार्यान्वयनका लागि कटिबद्ध रहेको जिकिर। मानव अधिकारको पक्षमा बोले अमानवीय तवरले धम्की आउने गरेको भन्दै मानव अधिकार विरुद्धको असामाजिक क्रियाकलाप सह्य नहुने स्पष्ट। अमेरिकाबाट निष्कासन परी नेपाल फर्काइएका नेपालीहरू ब्राजिल हुँदै अमेरिका पुगेको पाइएको प्रहरीको भनाई। अमेरिकाबाट चार्टर विमान र कतार हुँदै नेपाल फर्काइएका उनीहरूमाथिको सोधपुछ सकिएपछि परिवारको जिम्मा लगाइने। अमेरिका पठाउने माथि मुद्दा दर्ता गर्न स्वयं पीडितहरू नै अनिच्छुक। भूमि बाहेकका 5 अध्यादेश प्रतिनिधि सभाको बैठकबाट बहुमतले पारित। छलफलमा रहँदा अध्यादेश ल्याएको भन्दै विपक्षी दलका सांसदहरूद्वारा असन्तुष्टि व्यक्त। सरकारले ल्याएको अध्यादेश पास गर्ने क्षमता रहेको भन्दै प्रक्रियागत ढंगले नै आएको उपप्रधान एवं अर्थमन्त्री पौडेलको दावी। सुशासन अहिलेको चुनौती रहेकाले यसलाई कायम गर्नका लागि आवश्यक कानून निर्माण गर्नुपर्ने भएकाले अध्यादेश ल्याइएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङको जिकिर। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोजेकोमा विपक्षी दलहरूको आपत्ति। विद्युत क्षेत्रको विकासमा योगदान गर्ने व्यक्तिलाई पटक पटक स्पष्टीकरण सोध्ने र ऊर्जा मन्त्रालयबाट कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिई हटाउने षड्यन्त्र भइरहेको आरोप। विपक्षी दलको विरोधपछि कुलमानको बारेमा जवाबसहित जानकारी गराउन सरकारलाई सभामुख घिमिरेद्वारा रुलिङको माग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा मोटरसाइकल र्याली निकाल्यो। संवैधानिक राजतन्त्र पुनर्स्थापना सहित संहिता र धर्मनिरपेक्षता खारेजीको माग गर्दै प्रदर्शन। संहिता र धर्मनिरपेक्षता हटाउने राप्रपाको अभियानमा साथ दिन सबैमा राप्रपाको आह्वान। अन्तर्राष्ट्रिय समाचारमा गाजामा प्यालेस्टाइनीहरूको विस्थापन गर्ने अमेरिकाको प्रस्तावलाई ठाडै अस्वीकार गर्ने अरबी मुलुकहरूको शिखर सम्मेलनको निर्णय। प्यालेस्टाइनीहरूलाई खाद्यान्नको अभाव सृजना गरेर गाजामा मानवीय सहायता रोक्ने इजरायली प्रधानमन्त्री नेतान्याहुको कदमको निन्दा। अमेरिकी राष्ट्रपति ट्रम्पको योजनालाई पूर्ण समर्थन गर्दै इजरायलद्वारा अरबी शिखर सम्मेलनको आलोचना। खेल समाचारमा नेपाल क्रिकेट संघ क्यानद्वारा युगाण्डा जाने राष्ट्रिय महिला क्रिकेट टोलीको विदाई। नेपाल घरेलु टोली युगाण्डा, नामिबिया र हङकङ बीच प्रतिस्पर्धा हुने। नेपालले फागुन 24मा नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। अनुभवी र नयाँ खेलाडीको मिश्रण रहेको टोलीले अन्तर्राष्ट्रिय क्रिकेटमा प्रभाव पार्ने नेपाली टोलीको लक्ष्य। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सुशासन प्रवर्धन, आर्थिक कार्यविधि लगायतका 5वटा अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत। अध्यादेशबारे प्रतिपक्षी दलको विरोधहरू विषयवस्तुमा आधारित नभएको सञ्चार मन्त्रीको तर्क। कुलमान घिसिङलाई पदबाट हटाउन कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क दिएको भन्दै माओवादी लगायत विपक्षी दलको विरोध, यथार्थ जानकारी गराउन सरकारलाई सभामुख देवराज घिमिरेको रुलिङ। अवैध रूपमा बस्दै आएका 9 जना नेपाली नागरिक अमेरिकाबाट डिपोर्ट। डिपोर्ट भएकाहरू ब्राजिल हुँदै अमेरिका प्रवेश गरेको प्रहरीद्वारा जानकारी। अमेरिका पठाउनेमाथि मुद्दा दर्ता गर्न अनिच्छुक। गाजामा प्यालेस्टाइनीहरूको विस्थापनलाई अस्वीकार गर्ने अरब मुलुकहरूको आपतकालीन शिखर सम्मेलनको घोषणा। गाजामा मानवीय सहायता रोक्ने निर्णयको निन्दा, इजरायलद्वारा शिखर सम्मेलनको आलोचना। र दशौं राष्ट्रिय खेलकुद मूल आयोजक समितिको सचिवालय सुर्खेतमा फागुन 25 गते स्थापना हुने। राष्ट्रिय खेलकुद अब कुनै हालतमा नसर्ने खेलकुद मन्त्री तेजुलाल चौधरीको दावी।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त प्रस्ताव स्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। उक्त प्रस्तावलाई बैठकले बहुमतले स्वीकृत गरेको हो। त्यसअघि सांसद भानुभक्त जोशीले राख्नु भएको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकृत गरियोस् भन्ने सूचना अस्वीकृत भएको थियो।
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन अहिलेको चुनौती रहेकाले यसलाई कायम गर्नका लागि आवश्यक कानून निर्माण गर्नुपर्ने भएकाले अध्यादेश ल्याइएको बताउनुभयो। समयमा नै कानून बन्न नसक्दा राज्यका निकायले काम गर्न नसकेकाले तत्काल समस्या समाधान गर्नका लागि सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। उहाँले संसद नचलेका बेला अत्यावश्यक कानून बनाउन अध्यादेश ल्याएको धारणा राख्नुभयो।
पहिलो कुरा त हामी सबैलाई थाहा छ नि, सुशासन आज हाम्रो सबैको चुनौती हो कि होइन? हाम्रो सबै राज्यको समस्या हो कि होइन? राज्य भनेको त सत्तापक्ष मात्रै होइन होला, प्रतिपक्ष पनि हो। हिजोको प्रतिपक्ष आजको सत्तापक्ष, आजको सत्तापक्ष भोलिको प्रतिपक्ष हुन्छ। तर राज्य कस्तो चलाउने, राज्यमा सुशासन कायम गर्ने कि नगर्ने, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउने कि नबनाउने भन्ने कुरा हामी सबैले सोच्नु पर्दैन? सबैले सोच्न म अनुरोध गर्न चाहन्छु। यो विधेयकले त्यही कुरा चाहिँ आजको समस्या समाधान गर्न खोजेको हो। किनभने हामीलाई के थाहा छ भनेदेखि अस्ति मात्रै एउटा चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी एउटा विधेयक पास भयो। कति वर्षपछि पास भयो तपाईँलाई थाहा छ? शिक्षा विधेयक चाहिँ आजसम्म किन लड्किरहेछ समितिहरूमा? अनि हाम्रो चाहिँ निजामती सेवा विधेयक किन लड्किरहेछ? 5 वर्ष, 6 वर्ष, 4 वर्ष एउटा विधेयक पास गर्न लाग्ने चाहिँ मुलुक हाम्रो परम्परा या हाम्रो चाहिँ आजको समस्या त्यो होइन। अनि यी सबै तत्काल गर्नुपर्ने कुराहरू हामी 5 वर्ष, 4 वर्ष, 3 वर्ष पर्खेर बस्न सक्छौँ? सक्दैन होला नि त। त्यस कारणले चाहिँ उहाँहरूले ठिकै भन्नुभएको छ, संसद नचलेको बेलामा यो चाहिँ तपाईँको सरकारले अत्यावश्यक सोचेको विषयमा अध्यादेश ल्याउन पाउँछ, त्यसो भए किन विरोध गर्नुभएको? राष्ट्रिय सभा पनि चलिरहेको थिएन, प्रतिनिधि सभा पनि चलिरहेको थिएन। हामीलाई यही चिज चाहिँ आज सुशासन कायम गर्ने कुरा, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरा अत्यावश्यक कुरा हो आजको दिनमा। त्यही अत्यावश्यक सोचेर हामीले यो चाहिँ अध्यादेश ल्याएको हो। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि पहिलो कुरा चाहिँ यो अध्यादेशमा चाहिँ करिब चाहिँ 12वटा ऐनहरूको चाहिँ संशोधन गरेको छ। त्यो संशोधन को एउटा सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न यो अध्यादेश जारी भयो। आज म तपाईँहरू यो सम्मानित सदन समक्ष सभामुख, सम्मानित सभामुखको चाहिँ मार्फत म अनुरोध गर्न चाहन्छु, साँच्चै आजको चाहिँ हाम्रो यो सुशासनसँग जोडिएका ऐनहरू, सुशासन व्यवस्थापन सञ्चालन गर्ने ऐन, त्यसमा समस्या छैन, त्यसले हाम्रो सुशासनमा बाधा दिएको छैन। एकपल्ट बनाएपछि त्यो सबै कानुन चाहिँ सधैँ हामीले गाइड गरिरहेको छ र गरिरहेको छ। गरिरहेपछि नेपाली समिति ऐन चाहिँ अहिले साँच्चै नै सबै कुरा गरिरहेको छ, गरिरहेको छैन। त्यहाँ संशोधन जरुरी छैन? जरुरी छ।
सुशासन सम्बन्धी पुराना ऐनहरूले मुलुकलाई अघि बढाउनका लागि बाधा भएकाले नयाँ कानून निर्माण गरिएको उहाँको भनाइ छ। सरकारले माघ 18 गते उक्त अध्यादेश सदनमा पेश गरेको थियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेशलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। सभाले उक्त प्रस्तावलाई बहुमतले स्वीकृत गरेको हो। त्यसअघि सांसद डाक्टर स्वर्णिम वाग्लेले राख्नु भएको उक्त अध्यादेश अस्वीकृतको सूचना बहुमतले अस्वीकृत भएको छ। अध्यादेशका विरुद्ध विरोधको सूचना दिने क्रममा आएका जिज्ञासाको उत्तर दिँदै मन्त्री पौडेलले प्रक्रियागत ढंगले नै अध्यादेश आएको जिकिर गर्नुभयो। अध्यादेश ल्याएर सरकारले संसदको अपमान नगरेको भन्दै उहाँले संसदलाई कुण्ठा व्यक्त गर्ने थलो भन्दा विचार राख्ने थलो बनाउन आग्रह गर्नुभयो। उहाँले सदन नचलेका बेला अध्यादेश ल्याउन पाउने सरकारको अधिकार भएको बताउनुभयो। सदनमा अध्यादेश प्रस्तुत गर्दा अपमान हुन्छ भने लोकतन्त्र खोज्न जंगल जाने भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले सरकारले ल्याएको अध्यादेश पास गर्ने क्षमता सरकारसँग रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले समयभित्रै नेपाललाई ग्रे लिस्टबाट हटाउने दावी गर्नुभयो।
अध्यादेश सदनमा आउँछ, छलफल हुन्छ, समर्थन हुन्छ, विरोध हुन्छ र सभाले विवेक प्रयोग गरेर उचित ढङ्गले निर्णय गर्छ। त्यही प्रक्रियामा हामी छौँ। यो प्रक्रियामा सहभागी भएर विरोध गर्नुहुने, अस्वीकारको पक्षमा मत जाहेर गर्नुहुने मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। विषयमा केन्द्रित भएर विचार व्यक्त गर्नुहुने वा विषयान्तर गरेर भए पनि विचार व्यक्त गर्नुहुने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, यहाँ केही कुरा उठ्या छ, प्रक्रियागत त्रुटिको कुरा उठ्या छ। मैले सुरुमा यो अध्यादेश सदन समक्ष प्रस्तुत गर्ने सिलसिलामा त्यो पहिला पनि यस विषयमा चर्चा भएको छ कि यो चाहिँ प्रक्रियागत त्रुटिको जहाँसम्म सन्दर्भ छ। सभामुख महोदय, हामी त सबै प्रक्रियामा उत्तिकै सहभागी छैनौँ र प्रक्रिया हामी सबैले बनाएको होइन र प्रक्रियागत त्रुटि भएको कुनै पनि प्रस्ताव प्रक्रिया विपरीत, कानुन विपरीत, प्रतिनिधि सभाको नियमावली विपरीत भएको कुनै पनि प्रस्ताव सदनमा प्रस्तुत हुन सक्छ सभामुख महोदय? त्यस्तो प्रस्तावमाथि विचार व्यक्त गर्ने स्थिति बन्न सक्छ सभामुख महोदय? त्यति सामान्य ज्ञान हामी सबैलाई छैन र सभामुख महोदय? तब पनि यो चाहिँ प्रक्रियाको कुरा किन उठिरहेछ? म यो प्रक्रियाको कुरालाई यो चाहिँ सभामा जसरी यो विषयले प्रवेश पायो, सभामुखज्यूले जसरी प्रवेश दिनुभयो, सभाले यसलाई एजेन्डाको रूपमा स्वीकार गरेर जसरी छलफल गरिरहेछ, विरोधमा विचार व्यक्त गर्ने मान्यज्यूहरूले जसरी यसमा छलफलमा सहभागी हुनुभएको छ, यो सबै कुराले यो प्रक्रियासम्म थियो भन्ने कुरा नै पुष्टि गर्छ नि सभामुख महोदय। अनि प्रक्रियाको प्रश्न कहाँबाट आयो? जहाँसम्म समितिमा विचाराधीन रहेको विषय विधेयक फिर्ता लिन मिल्छ कि मिल्दैन, कुन मितिमा कति बेला फिर्ता लिनुपर्छ र त्यसो गर्दा समितिको मिनी पार्लियामेन्टको अपमान हुन्छ हुँदैन जस्ता विषयमा हामीले हाम्रो संविधानको मार्गदर्शन र कानुनका प्रबन्धहरूलाई, नियमावलीका प्रबन्धहरूलाई अक्षरशः अनुसरण गरेका छौँ, सरकारले अनुसरण गरेको छ।
बैठकमा अध्यादेशको विरोधको सूचना दिने क्रममा विपक्षी दलका सांसदहरूले अर्थ समितिमा विधेयक छलफलमा रहँदा अध्यादेश ल्याएको भन्दै तत्काल नैतिकताका आधारमा राजीनामा गर्न अर्थमन्त्रीलाई सुझाव दिएका थिए। निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले निजीकरण पहिलो संशोधन अध्यादेश र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सभाले बहुमतबाट स्वीकृत गरेको हो। त्यसअघि निजीकरण सम्बन्धी अध्यादेशमा सांसद माधव सापकोटाले राख्नुभएको अस्वीकार सम्बन्धी सूचना र आर्थिक तथा व्यावसायिक वातावरण सुधार सम्बन्धी अध्यादेशमा सांसद रणेन्द्र बरालीले राख्नुभएको अस्वीकार सम्बन्धी सूचना अस्वीकृत भएको थियो। उनीहरूले विधेयक प्रक्रियागत रूपमा नै गलत भएकाले स्वीकार समर्थन गर्न नसकिने धारणा राखेका थिए। सरकारले जारी गरेको उक्त अध्यादेशहरू माघ 18 गते प्रतिनिधि सभामा पेश भएको थियो। नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोजिएको भन्दै आपत्ति जनाएको छ। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाउँदै विपक्षी दलले देशका लागि राम्रो गर्ने कुलमानलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिँदै हटाउन खोजिएको भन्दै आपत्ति जनाएको हो। विपक्षी दलले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले माओवादी प्रमुख सचेतक हेतराज पाण्डेलाई बोल्न समय दिनुभएको थियो। उहाँले विद्युतलाई नाफामा लगिरहेको अवस्थामा कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क राखेको भन्दै आपत्ति जनाउनुभयो। पाण्डेले सरकारको आफ्नै मन्त्रालयको मूल्याङ्कन नहेर्ने र ठिक ढंगले प्राधिकरणमा काम गरिरहेका व्यक्तिलाई 0 अङ्क दिने काम उचित नभएको बताउनुभयो। यस विषयमा सरकारले सदनमा स्पष्ट पार्नुपर्ने र सभामुखले आवश्यक रुलिङ गर्न उहाँले माग गर्नुभयो।
यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन्, त्यसलाई लैजानु पर्ने ठाउँमा शून्य अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर शून्य अङ्क भन्ने कुरा आएको छ। यो के हो? सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु र सम्मानीय सभामुखज्यू मार्फत सरकारले यो बारेमा के भएको हो म चाहिँ जान्न चाहन्छु, रुलिङको माग गर्दछु। र म के भन्दछु सम्पूर्ण विपक्षीहरूको तर्फबाट भने हाम्रो विद्युत प्राधिकरण जस्ता हाम्रा सार्वजनिक जो निकायहरू छन्, संस्थानहरू छन्, तिनीहरूलाई अझ नाफामा लैजाएर सबैलाई लैजानु पर्ने ठाउँमा अझ एउटा संस्था जो 11 अरबभन्दा बढी अहिले पनि यो 6 महिनामा नाफा भइरहेको छ भनिरहेको छ, त्यस्तो संस्थाको एमडीलाई अहिले स्पष्टीकरण सोध्ने मात्र होइन, अझ त्यसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन शून्य आएको छ भन्ने कुरा जो भइरहेको छ र बारम्बार यो सरकार बिचौलियाहरूको पक्षमा लैजाने कुरा, जसले सधैँ रकम उठाउने कुरा जो गरिरहेको छ, त्यो रकम उठाउने कुरामा पनि रोकावट बारम्बार जो आइरहेको छ र यो कुरालाई मध्यनजर गर्दै हामी हाम्रो तर्फबाट सरकारलाई यसो नगरियोस् गम्भीर खबरदारी गर्न चाहन्छौँ र हामी सरकारलाई यो बारेमा रुलिङ गर्नको लागि सम्मानीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। रुलिङ नआउँदासम्म हामी यो विषयवस्तुलाई, यो विरोधलाई जारी राख्ने कुरा पनि जानकारी गराउँछौँ।
त्यस्तै रासोपा, राप्रपा लगायत दलका सांसदले पनि विद्युत क्षेत्रको विकासमा योगदान गर्ने व्यक्तिलाई पटक पटक स्पष्टीकरण सोध्ने र कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क दिई हटाउने षड्यन्त्र भइरहेको भन्दै आपत्ति जनाएका थिए। विपक्षी दलको विरोधपछि सभामुख घिमिरेले विपक्षी दलले उठाएका विषयमा सभालाई जवाफसहित जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभयो।
अवैध रूपमा अमेरिकामा बसोबास गर्दै आएका केही नेपालीलाई अमेरिकाले नेपाल फर्काएको छ। बुधबार अमेरिकाको विमान मार्फत उनीहरूलाई नेपाल फर्काइएको हो, जसमा एक महिला र 7 पुरुष गरी 8 जना रहेका छन्। नेपाल फर्काइएपछि उनीहरूलाई अध्यागमनले त्रिभुवन विमानस्थलबाटै प्रहरीको जिम्मा लगाएको थियो। अवैध रूपमा बस्दै आएका नागरिकलाई निष्कासन गर्ने अमेरिकाको नयाँ नीतिका कारण नेपालीहरू निष्कासनमा परेका हुन्।
नेपाल प्रहरीले अमेरिकाबाट निष्कासन परी नेपाल फर्काइएका नेपालीहरूसँग सोधपुछ गरेको छ। नेपाल फर्काइएपछि प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो पुर्याइएका उनीहरूलाई सोधपुछ गरिएको हो। अमेरिका गएको प्रक्रियाका विषयमा उनीहरूसँग बुझ्ने काम भएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिनुभयो। प्रारम्भिक सोधपुछका क्रममा केही नेपालीहरू ब्राजिल हुँदै अमेरिका पुगेको र सो क्रममा अध्यागमन कानून उल्लङ्घन गरेर फर्काइएको पाइएको उहाँले बताउनुभयो। त्यस्तै उनीहरूले अमेरिका पठाउनेमाथि मुद्दा दर्ता गर्न इच्छा नदेखाएको प्रवक्ता कुँवरले जानकारी दिनुभयो।
हामी भर्खरै उहाँहरू चाहिँ अमेरिकाको चाहिँ चार्टर फ्लाइटबाट यहाँ टिआइए हाम्रो काठमाडौँ ल्यान्ड भइसकेपछि इमिग्रेसन प्रोसेस सम्पन्न गरेर हाम्रो कार्यालयमा आउनु भएको छ र प्रारम्भिक सोधपुछ गर्दैछौँ। प्रारम्भिक सोधपुछको क्रममा उहाँहरू चाहिँ आफू खुसी जानु भएको र कुनै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको पीडितको पर्सपेक्टिभबाट चाहिँ हामीले हाम्रो तपाईँहरूको कुनै दृष्टिकोण भनाइ छ भनेदेखि भनिदिनु होला भनेर चाहिँ उहाँहरूलाई आग्रह गरेका छौँ र त्यसै विषयमा सोधपुछ गरिरहेका छौँ। उहाँहरू ब्राजिलसम्म पुग्दाखेरि भनेको चाहिँ एडभान्समा भिसा लिएर पुगेको अवस्था देखिन्छ र ब्राजिलबाट चाहिँ नर्थ अमेरिका बोर्डर एन्ट्री हुँदै अमेरिकाको दक्षिण हाम्रो युनाइटेड स्टेट्स अफ अमेरिकाको दक्षिणी बोर्डरहरू जो मेक्सिकोसँग जोडिएको छ त्यहाँ एन्ट्री हुँदाखेरि चाहिँ उहाँ चाहिँ इमिग्रेसन रुल भायोलेसन गरेको भनेर डिटेन्सनमा अथवा पक्राउमा परेको र त्यहाँको चाहिँ ज्युडिसियल प्रोसिडिङ त्यहाँको न्यायिक प्रक्रिया सम्पन्न गरेर केही फाइन केही बेलहरू भएर चाहिँ केही सर्टेन अवधि 5 देखि 9 महिनासम्म डिटेन्सन सेन्टरमा बसेर फर्केको भन्ने कुरो बताउनु भएको छ। प्रारम्भिक रूपमा काहीँ न काहीँ भिसा प्रोसेसिङको लागि एजेन्टहरू भएको चिज बताउनु भएको छ र उहाँहरूको विरुद्धमा अथवा उहाँहरूको कारणले तपाईँहरू कुनै यस मुद्दाको अथवा मानव बेचबिखन मुद्दाको ओसार पसार अथवा स्मग्लिङ केसको भिक्टिम हुनुभएको महसुस भएको छ छैन अथवा उहाँहरूको अगेन्स्टमा तपाईँहरू केस फाइल गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर हामीले उहाँहरूसँग सोधपुछ गरिराखेका हुन्छौँ र उहाँहरूले त्यसमा अहिलेसम्म अनिच्छा प्रकट गर्नुभएको छ। प्रारम्भिक रूपमा उहाँहरूले इलिगल इन्क्रोचमेन्ट बोर्डरमा अनअथोराइज भिसा अथवा हामी भन्छौँ नि कागजात बिनाका मान्छे, कागजात बिनाको मान्छेलाई दुई तरिकाले अध्ययन गर्नुपर्ने भयो। एउटा पासपोर्ट भ्यालिड नेपाली पासपोर्ट भएर अमेरिकन भिसा नभएको इस्यु हुन्छ भनेदेखि एउटा चाहिँ पासपोर्ट पनि नभएको भिसा पनि नभएको स्थिति हुन्छ। त्यस कारणले उहाँहरूले बोर्डर एडमिनिस्ट्रेसनले पहिले चाहिँ प्रारम्भिक सोधपुछ गर्ने भयो, त्यस पछाडि इन्भेस्टिगेसन गरेर कन्फाइनमेन्टमा अथवा चाहिँ डिटेन्सन सेन्टरमा राख्ने भयो र त्यहाँको चाहिँ प्रारम्भिक रूपको इमिग्रेसन एडमिनिस्ट्रेसनले केही किसिमको आदेश गरेपछि उहाँहरूलाई त्यहाँको सरकारले यसरी चाहिँ फिर्ता गरे।
बुधबार अमेरिकाबाट चार्टर्ड विमान मार्फत 8 जना र कतार हुँदै 1 जनालाई नेपाल फर्काइएको हो। सोधपुछ सकिएपछि उनीहरूलाई परिवारको जिम्मा लगाइने प्रहरीले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र मास्नका लागि हतियार उठाएर हिंसा मचाउने व्यक्तिहरूले संविधान मास्न खोजेको आरोप लगाउने गरेको बताउनु भएको छ। बुधबार काठमाडौँमा मानवाधिकार रक्षकहरूको पाँचौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कांग्रेस र एमालेका कारण मुलुकमा संविधान निर्माण भएको भन्दै लोकतन्त्र मास्नका लागि हतियार उठाएर हिंसा मचाउने व्यक्तिहरूले संविधान मास्न खोजेको आरोप लगाउने गरेको बताउनुभयो। उहाँले मानवाधिकारको रक्षा र संविधानको मौलिक हकहरूको कार्यान्वयनका लागि सरकार कटिबद्ध रहेको बताउनुभयो। मानवाधिकारको पक्षमा बोले अमानवीय तवरले धम्की आउने गरेको भन्दै उहाँले मानवाधिकार विरुद्धको असामाजिक क्रियाकलाप सही नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले मानवाधिकारका लागि आन्दोलन गर्ने दुई ठूला दलको सहभागितामा अहिलेको सरकार बनेकाले यसले मानवाधिकारको उल्लङ्घन हुन नदिन र कानूनी सुशासनको पालना गर्नमा विशेष महत्व दिने धारणा राख्नुभयो। नेपाली जनतालाई सुखी र समृद्ध बनाउनका लागि यथार्थ रूपमा मानवाधिकार स्थापित हुनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उहाँको भनाइ छ। उहाँले नेपालले मृत्युदण्डको सजायको व्यवस्था नअपनाउने स्पष्ट गर्दै दोषका आधारमा कडाभन्दा कडा सजाय दिन सकिने बताउनुभयो।
मेरो पहिलो प्रतिबद्धता प्रधानमन्त्रीको हिसाबले होस्, एउटा राजनीतिक कर्मीको हिसाबले होस्, एउटा अभियन्ताको हिसाबले होस्, मानव अधिकारको रक्षा मेरो पहिलो अभियान हो, पहिलो कर्तव्य। मैले भोगेको छु मानव अधिकारको अभावको अवस्था कस्तो हुन्छ, कति निर्मम हुन्छ। नेपाल सरकारले मानव अधिकारलाई, मानव अधिकारको रक्षालाई उल्लङ्घन हुन नदिने कुरालाई भएमा त्यसलाई मानव अधिकारको रक्षाको हिसाबले त्यसलाई विशेष महत्त्वका साथ कानुन बमोजिम डिल गर्छ। हाम्रो संविधानमा फन्डामेन्टल राइट्स 31वटा मुद्दामा 16 नम्बरदेखि 46 नम्बरसम्मका 31वटा मुद्दामा मौलिक हकहरू लेखिएको छ। ती सबै मौलिक हक एक वा अर्को प्रकारले मानवाधिकारसँग सम्बन्धित छन्। सबै मौलिक अधिकारहरू मानवाधिकारभित्रका कुरा हुन्। संविधान मास्न खोज्ने आरोप कहिले कहिले कस्ता मान्छेबाट सुन्न पर्छ भने डेमोक्रेसी नै मास्नका निम्ति हतियारसम्म उठाएर हिंसा मचाउने व्यक्तिहरूबाट हामीले नै आफूले संविधान मास्छौँ भन्ने जस्ता कुराहरू गर्ने ती अभ्यास पनि हामीले देखेका छौँ, त्यस्ता प्रयास पनि हामीले देखेका छौँ। एउटा हिन्दीमा भन्छ, चित भी मेरा पट भी मेरा अन्टी मेरा बाप का। त्यो यदि मास्तिर फर्किएर बस्यो कौडा भने त्यो पनि मेरो, चित भी मेरा, पट घोप्टिएर बस्यो भने त्यो पनि मेरै हो। अनि कोल्टे परेछ भने भन्दा त्यसो भए मेरो बाउको, अरू कसैले लिन पाउँदैन। हिंसा पनि आफ्नै, शान्ति पनि आफ्नै, मानवाधिकार पनि आफ्नै, मारकाट पनि आफ्नै। जसो गरे पनि त्यो मारकाट त राम्रै थियो त भने मैले गरेँ, त्यसले त दुःख दियो नि अलिक, त्यही भएर छोड्या। सजिलो छ। त्यतापट्टि पनि म नजाउँ। अहिले हामीलाई मानव अधिकार डिफेन्डरहरूको रक्षा गर्नु छ। अहिले पनि मानवाधिकारको बारेमा बोल्यो भने, सत्य कुरा बोल्यो भने धम्काउने पनि साधारण धम्की होइन, अत्यन्तै अमानवीय धम्कीहरू, त्यस्ता धम्कीहरू दिने कुराहरू भइराखेका छन्, मैले थाहा पाइराखेको छु। र यस्ता खालका असामाजिक खालका क्रियाकलापहरू मानव अधिकार विरुद्ध छन् र हामी मानव अधिकार रक्षकहरूको, मानव अधिकारका निम्ति लड्ने योद्धाहरूको सम्मान गर्दछौँ, सुरक्षा उनीहरूलाई प्रदान गर्दछौँ र उनीहरूको सुरक्षाका लागि सरकारले काम गर्दछ। कानुनमा कमी छ, कहीँ कानुनमा कमी छ भने त्यस्ता कमीहरूलाई सरकारले हटाउँछ र मानव अधिकारको रक्षा गर्दछ, मानव अधिकार डिफेन्डरको रक्षा गर्दछ, मानव अधिकार हननकर्ताहरूलाई कानुनको दायरामा ल्याउँछ। यो अहिलेको सरकारको मानवाधिकार सम्बन्धी नीति हो। थुप्रै मान्छेहरूले, थुप्रै साथीहरूले, थुप्रै अग्रजहरूले मानवाधिकारका निम्ति धेरै ठुला योगदानहरू गर्नुभएको छ। म प्रशंसा गर्न चाहन्छु उहाँहरूको, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
इमान्दार भएर सही कुराका लागि, सही उद्देश्यका लागि सङ्घर्ष गर्नु सजिलो छैन, कष्टपूर्ण हुन्छ। सङ्घर्षका नाउँमा नक्कली झ्याली पिटाउनु, झुट भ्रम फैलाउनु, भ्रमको बादल छर्नु सजिलो हुन्छ। जे बोल्दा पनि हुने कुराहरू गर्न सजिलो हुन्छ, तर एउटा निर्दिष्ट गन्तव्यका साथ अगाडि बढ्नु, त्यसका लागि भ्रमहरूलाई चिर्नु र सही बाटोमा देशलाई अगाडि बढाउनु सजिलो कुरा होइन। समृद्ध नेपाल, सुखी नेपाली किन भनिरहेका छौँ? मानव अधिकारको सम्पूर्ण रूपमा प्रत्याभूति नभइकन राजनीतिक मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा समेत मानव अधिकारको सम्पूर्ण प्रत्याभूतिको मात्रै कुरा होइन, प्राप्ति र उपयोगको सहज वातावरण नबनिकन मान्छे सुखी हुन सक्दैन।
कार्यक्रममा राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपाल मानवाधिकार अलायन्सद्वारा स्थापित 1 लाख राशिको मानवाधिकार तथा स्वतन्त्रता पुरस्कार वरिष्ठ पत्रकार भैरव रिसाललाई प्रदान गरिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले बुधबार कालिका भगवती मन्दिर बागलुङमा पूजा अर्चना गर्नुभएको छ। बुधबार शाहले कालिका मन्दिरमा पुगेर दर्शन तथा पूजापाठ गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाका नेता, कार्यकर्ता, सर्वसाधारण, शुभेच्छुक तथा समर्थकहरूले स्वागत गरेका छन्। उनीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा प्राणभन्दा प्यारो छ, हिन्दू राज्य कायम होस् लगायतका नारा लगाएका थिए। पूर्व राजा शाहले आफ्ना शुभेच्छुकसँग संवाद समेत गर्नुभएको थियो। उहाँको धार्मिक स्वागतका लागि भन्दै विश्व हिन्दू महासंघ बागलुङका अध्यक्ष जब्बर बहादुर लामिछानेको नेतृत्वमा 501 सदस्यीय नागरिक मूल समारोह समिति समेत गठन गरिएको थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रश्न सोधेकै आधारमा पत्रकारमाथि कारबाही हुनु उचित नभएको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै घिमिरेले प्रश्न सोधेकै आधारमा पत्रकारमाथि कारबाही हुनु उचित नभएको भन्दै संसद सचिवालयसँग यस विषयमा छलफल गर्ने बताउनुभयो। उहाँले कारबाहीलाई फिर्ता गर्नेतर्फ लाग्ने धारणा राख्नुभयो। घिमिरेले सञ्चारकर्मीलाई पनि मर्यादित भएर प्रश्न गर्न आग्रह गर्नुभयो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कांग्रेस दृढतापूर्वक उभिने उहाँले बताउनुभयो।
पत्रकारहरू हुनुहुन्छ सबैजना, पत्रकार मित्रहरूलाई पनि मेरो आग्रह के छ भने प्रश्न सोद्धाखेरि अलिकति मर्यादित भएर प्रश्न सोधिदिनुहोस् भन्ने मेरो आग्रह हो। तर प्रश्न सोधेकै आधारमा अर्थात् अभिव्यक्ति स्वतन्त्रताप्रति हामी अत्यन्त उच्च सम्मान गर्छौँ र त्यो सम्मान चाहिँ हामीले व्यवहारमै कार्यान्वयन गर्छौँ र कसैलाई प्रश्न सोधेकै आधारमा कारवाही गर्ने भन्ने कुरामा हामी सहमत छैनौँ र त्यो आधारमा कारवाही गरिएको नहुनुपर्छ भन्ने मेरो बुझाइ छ र त्यही आधारमा कारवाही गरिएको हो भने यो विषयमा संसद सचिवालयसँग विशेष छलफल गरेर हामी चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ त्यो कारवाहीलाई फिर्ता गर्नेतर्फ हामी लाग्छौँ भन्ने विषयमा तपाईँलाई यत्तिकै भरमा प्रश्न सोधेकै भरमा यदि प्रेस पास खोसिएको हो भन्ने कुरा मैले जुन सुनिराखेको छु र यो हो भने हामी यसको विषयमा संसद सचिवालयमा कुरा गरेर यो कारबाहीलाई हामी चाहिँ के छ भन्दाखेरि हटाउँछौँ र यो काम काङ्ग्रेसले गर्छ।
काङ्ग्रेसले यो काम गर्छ, नेपाली कङ्ग्रेसले।
प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, तर मर्यादित भइदिन चाहिँ म पत्रकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि म विनम्र निवेदन चाहिँ गर्छु।
त्यस्तै रासोपा सांसद मनिष झाले प्रधानमन्त्रीलाई प्रश्न सोद्धा पत्रकारको पास निलम्बन गर्ने कामको विरोध गर्नुभयो। आफ्नै विरुद्ध बोल्दा आफ्नै दलका नेतालाई कारवाही गर्ने प्रधानमन्त्री केपी ओलीले पत्रकारमाथि पनि त्यही अनुसारको व्यवहार देखाउन थालेको उहाँले बताउनुभयो।
यो संसद सचिवालयले र प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्री स्वयं, उहाँको दल, उहाँको प्रमुख सचेतक सबैले नबुझेको कुरा चाहिँ के हो भने कसै पत्रकारले प्रश्न सोध्नुभयो, अपशब्द प्रयोग गरे होइन क्यारे, होइन, एउटा आशंका तपाईँको जुन किसिमको राजनीतिक व्यवहार छ, तपाईँले जसरी राज्य सञ्चालन गरिरहनु भएको छ, त्यसले गर्दा हामी आकलन लगाउन सक्छौँ कि तपाईँ कतै हिटलर त भइरहनु भएको होइन भनेर भन्दै गर्दाखेरि उहाँले होइन मैले त्यस्तो गरेको छैन भनेपछि सकिहाल्थ्यो नि, तर म चाहिँ हिटलर नै हो भनेर प्रमाणित गर्नलाई अर्को कदमतिर जानुभयो। अब जग्गा एउटा व्यापारीको जग्गा नलिनुहोस् है, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्दै गर्दाखेरि एकजनालाई पार्टी निष्कासन, दुईजनालाई केही दिनको लागि कारवाही गर्ने, यो विभिन्न त देखाइराखेकै छ होइन। एउटा अर्को कुनै नेताको पछि लाग्यो कार्यकर्ता भनेर सयौँलाई कारवाही गरिदिने, उहाँले आफ्नो प्रवृत्ति देखाइराख्नु भएकै छ, तर उहाँलाई प्रश्न सोध्न पाइँदैन भन्ने हो। यो डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल पाँचवटा मध्ये फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता पहिलो आधारभूत सिद्धान्त हो। यो सोध्न पाइन्छ र प्रश्न जब मर्न थाल्छ तब विचार मर्न थाल्छ, विचार मर्न थाल्यो भने समाज चाहिँ मासुको डल्लो मात्र हुन्छ। त्यसैले गर्दाखेरि उहाँले त्यो समाज चाहिँ एउटा मासुको थुप्रो मात्र भइदियोस्, त्यहाँ विचार नहोस्, त्यहाँ कुनै दृष्टिकोण नआओस्, त्यहाँ कुनै प्रश्न नसोधियोस् भन्ने त्यस्तो विचार राख्ने नेता हुनुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली र सांसदहरूलाई प्रश्न गर्दा गलत शब्द प्रयोग गरेको संघीय संसद सचिवालयले दुईजना पत्रकारको संसद प्रवेश पास निलम्बन गरेपछि अन्य सांसदहरूले समेत विरोध जनाएका छन्। सरकारले झापा विद्रोहका 5 शहीदको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ। तत्कालीन झापा विद्रोहीका 5 शहीदको स्मृति दिवसका दिन हुलाक सेवा विभागले 5 शहीदको सम्मानमा प्रकाशन गरेको हुलाक टिकटहरूको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गरेको हो। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले हुलाक टिकटमा प्रथम दिवसीय टाँचा लगाउनु भएको थियो। सो क्रममा सभामुख घिमिरेले मुलुकको परिवर्तनका लागि योगदान दिएका शहीदको सपना पूरा गर्न सबै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। जनताको मुक्तिका लागि जीवन अर्पण गर्ने धेरै शहीदहरूभित्र 5 जना शहीदहरूको हुलाक टिकट प्रकाशन हुनु निकै महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। सभामुख घिमिरेले शहीदहरूको योगदानका कारण मुलुकमा राजनीतिक उद्देश्य सफल भए पनि समाज रूपान्तरणमा भने धेरै चुनौतीहरू देखा परेको धारणा राख्नुभयो।
2029 साल फागुन 21 गते आजकै दिन 52 वर्ष अगाडि हत्या गरिएका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर विभिन्न चरण बित्दै गइसकेपछि आज हामी यो फेलाटेलिक प्रोग्राम अन्तर्गत फेलाटेलिक सोसाइटीका अध्यक्ष लगायत समितिका साथीहरू पनि उपस्थितिमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो आफैमा एउटा बडा ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्दछ। अन्य समाजलाई सुविधा सहुलियत र जीवनलाई शासन प्रणालीलाई एउटा स्वस्थ ढङ्गबाट अगाडि जाने प्रतिस्पर्धालाई लाने धेरै कुराहरूमा चुनौतीहरू देखा परिरहेका छन्। त आजको दिनले यो 52औं स्मृति दिवसको रूपमा रहेको छ। त यसले हामीलाई त्यो दिशामा अगाडि जानको लागि प्रेरणा दिन सकोस् र उहाँहरूको अधुरो सपना साकार गर्ने यो पिँढीले कामहरू गर्न सकोस्। आज यो कार्यक्रममा यस्तै एउटा विशिष्ट राजनीतिज्ञ नारदमुनि थोलुङ, त्यसै गरी चिनियालाल सिंह, उहाँहरूको पनि आज टाँचा लगाउने गरी कार्यक्रम राखिएको थियो। तर केही प्राविधिक कारणले गर्दाखेरि त्यसलाई आज रोकिए पनि उहाँहरूसहित यस्ता बाँकी रहेका कामहरू गर्ने कुरामा सञ्चार मन्त्रालयले ध्यान पुर्याउने नै छ। राष्ट्र जनताको हितको लागि, मुक्तिको लागि, प्रगतिको लागि अगाडि लाने कुराहरूमा यो पनि एउटा महत्त्वपूर्ण ऐतिहासिक कदम रहनेछ र यसलाई हामीले त्यही रूपबाट जनताको बिचमा, राष्ट्रको बिचमा पुर्याउन सकौँ र त्यो भावना र प्रेरणाले हामीले सबै कामहरू गर्न सकौँ।
झापा विद्रोहका क्रममा पक्राउ परेर चन्द्रगढी कारागारमा रहेका रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई इलाम जेल सार्ने निहुमा विक्रमसम्म 2029 फागुन 21 गते झापा र इलामको सिमाना स्थित सुखानीको जंगलमा तत्कालीन पञ्चायती शासकहरूले गोली हानी हत्या गरेका थिए। सरकारले सुनखानीमा जीवनको आहुति दिएका झापा विद्रोहका 5 योद्धालाई विक्रमसम्म 2072 फागुन 19 गते राष्ट्रिय शहीदको रूपमा घोषणा गरेको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले माओवादीको जनयुद्ध कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने आत्मघाती बाटो मात्र भएको बताउनु भएको छ। 26औं यदु स्मृति दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले जनयुद्ध कहिले पनि देशको हितमा नरहेको भन्दै कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने आत्मघाती बाटो मात्र भएको बताउनु भएको हो। जनयुद्धकै कारण खर्बौंको क्षति भएको र अहिले गाउँ रित्तो हुनुको प्रमुख कारण जनयुद्ध रहेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले बुलेटबाट नभई ब्यालेटबाट राजतन्त्रको अन्त्य भएको र मुलुकमा परिवर्तन सम्भव भएको धारणा राख्नुभयो। शान्तिपूर्ण ढंगले मुलुकमा क्रान्ति सम्भव भएकाले माओवादीको जनयुद्ध गलत थियो भन्ने पुष्टि भएको उहाँले बताउनुभयो।
मन्त्री गुरुङले माओवादीले जनयुद्ध बेचेर खाइसकेको भन्दै हिंसा भन्ने शब्दबाट डराएर भागेको तर्क गर्नुभयो। उहाँले नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन गर्न नभई समाजमा देखिएको अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी गर्नुभयो।
म त जहिले पनि उभिरहेको जनयुद्धको विरुद्धमा, जनयुद्ध भनेको कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने एउटा आत्मघाती बाटो भनेको थिएँ। मैले त्यो बेला लेख पनि लेखाएको छु, किनभने यो चाहिँ हिंसा र विचार या हतियार र विचारमा कुन चाहिँ के अरे बलशाली हुन्छ, कुन निर्णायक हुन्छ भन्दाखेरि म जहिले पनि भन्थेँ विचार चाहिँ प्रमुख हो, हतियार चाहिँ गौण कुरा हो। त्यही मान्छेहरू माओवादीको चाहिँ त्यो आन्दोलनमा चाहिँ लौसिए, होमिए र अनाहकमा धेरैले ज्यान गुमायो। कम्युनिस्ट आन्दोलन बदनाम भयो, खरबौँको सम्पत्ति नोक्सान भयो। आज चाहिँ त्यो जसरी गाउँ चाहिँ रित्तो भएको छ भनेको छ नि, त्यसको प्रारम्भ जनयुद्धबाट सुरु भएको हो, जनयुद्धकालबाट। किन मान्छे सुरक्षाको लागि चाहिँ सबै चाहिँ सहर पस्नुपर्ने भयो। र माओवादीले चाहिँ के अरे रुकुमबाट या रोल्पाबाट चाहिँ हुङ्कार गरेर सिंहदरबार कब्जा गरेर नारायणहिटी कब्जा गरेर नेपाली सेनालाई पराजित गरेर क्रान्ति सम्पन्न भयो भने यो मुलुकमा। यो मुलुकमा जनताको मूल्य जनवादकै बाटोबाट क्रान्ति सम्पन्न भयो कि सामन्तवाद र त्यसका चाहिँ नायकीय राजतन्त्र राज संस्था हामीले ब्यालेटबाट, बुलेटबाट होइन, ब्यालेटबाट पराजित गरेका हौँ। 601जना सांसदमध्ये एकजना त सभामुख के अरे सभाध्यक्ष भइहाले, संविधान सभाको अध्यक्ष भइहाले। 600जना मध्ये चाहिँ 596 जनाले राजतन्त्र चाहिँदैन, गणतन्त्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ भनेर भोट हालेर कमल थापाका के अरे राप्रपा नेपाल भन्ने थिए 4जना, उनीहरूले राजतन्त्र चाहिन्छ गणतन्त्र चाहिँदैन भोट हाले। त्यस कारणले भोटबाट शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादको जनयुद्ध गलत थियो भन्ने कुरोको पुष्टि हुन्छ। हाम्रो पार्टीको चाहिँ नीति जनताको मूल्य जनवादको क्रान्तिको बाटो सही थियो भन्ने कुरोको पनि पुष्टि हुन्छ सँगसँगै। र आज माओवादीहरू कुन चाहिँ ठाउँमा छ? अघि चाहिँ सूर्य थापाजीले भन्नुभयो नि, हिंसा भन्ने शब्दबाट डराएर यति किन भागिरहेछ माओवादी? माओवाद भन्ने शब्दबाट किन डराएर भागिरहेछ? जनयुद्ध त उनीहरूले बेचेर खाइ नै सके। के छ आज माओवादीको सैद्धान्तिक चाहिँ आधार जसले यो मुलुकमा चाहिँ हामीलाई भने होइन तिनीहरूले क्रान्तिको बेला जसको आफ्नो सेना हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन, जसको चाहिँ के जुन कम्युनिस्ट पार्टीको हातमा चाहिँ हतियार हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन। एमाले चाहिँ तपाईँको संसदीय दलदलमा फसिसक्यो, एमाले कम्युनिस्ट पार्टी होइन। हामीसँग भेट्दाखेरि मलाई कमरेड भन्ने थिएन, तिनीहरूले सर भन्थे कि, किन यिनीहरू कमरेड होइन भनेर चाहिँ, कम्युनिस्ट होइन भनेर चाहिँ कमरेड नभनेको उनीहरूले जानी बुझिकन। त आज माओवादीका नेताहरू चाहिँ राष्ट्रपति बनाएका छन्, उपराष्ट्र सभामुख बनाएका छन्, प्रधानमन्त्री बनाएका छन्, के के बनाएको छ, के बनाएको छैन माओवादीहरू किन बन्न सक्यो? माओवादीले एउटा सानो बुद्धि पुर्याएको, अब नेपाली सेनालाई परास्त गर्न सकिन्न, काठमाडौँलाई कब्जा गर्न सकिन्न, किन 3 दिन त उनीहरूले ट्रायल गरेको। त्यस कारणले अब चाहिँ हामी चाहिँ शान्ति सम्झौता गरेर जानुपर्छ, यो शक्तिलाई बचाउनुपर्छ भनेर शान्ति हामीसँग शान्ति सम्झौता 2062 सालमा गरेको हुनाले नेपालका माओवादीहरू आज मन्त्री भएर झन्डा लडेर हिँड्न पाएको, नत्र दुनियाँका माओवादीहरू सबै मरिरहेका छन्। हाम्रो स्वाधीनता, हाम्रो चाहिँ के अरे सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो एकता, यो सबैलाई चाहिँ के अरे बरकरार राख्नको लागि पनि यो सबै चिजलाई चाहिँ लोकतन्त्रका आधारभूत मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै यो गलत क्रियाकलाप चाहिँ गर्न चाहिँ नदिनुको लागि चाहिँ हामीले ऐन कानुनको व्यवस्था गर्नुपर्छ। त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो सामाजिक सञ्जाल प्रयोग सञ्चालनलाई चाहिँ नियमन गर्ने विधायक हामी कन्ट्रोल कहीँ बनाएको छैन। मलाई पनि पत्रकार साथीहरूले प्रश्न गर्नुभयो, म प्रतिनिधि सभाको हलबाट यसो निस्कँदाखेरि मन्त्रीज्यू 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 तपाईँले चाहिँ के अरे सामाजिक सञ्जाल बन्द गर्न लागेको हो? बुझिया के छ? लोकतान्त्रिक सरकारले सामाजिक सञ्जाल या यस्तो चिजहरू बन्द गर्छ?
कार्यक्रममा यदु स्मृति पुरस्कार वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई प्रदान गरिएको थियो।
अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट निर्माणका लागि मन्त्रालयगत छलफल सुरु गरेको छ। यसै क्रममा बुधबार अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र त्यस मातहतका विभाग तथा निकायहरूसँग परामर्श गरेको छ। सो अवसरमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 मा अनुशासित र यथार्थपरक बजेट ल्याउने बताउनु भएको छ। यथार्थपरक बजेट आउँदा बीचबीचमा रकमान्तर र संशोधन गर्न नपर्ने र कार्यान्वयनमा समस्या नआउने अर्थमन्त्रीको भनाइ छ।
अर्थमन्त्री पौडेलले बजेटको सिद्धान्त मूल्य मान्यतालाई आत्मसात गरी बजेट बनाउने र विगतको अनुभवबाट शिक्षा लिएर अघि बढ्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले संघ, प्रदेश र स्थानीय सरकार रहेकाले संघीयता र संघ सरकारको भूमिकालाई विशेष ध्यान दिएर बजेट बनाउनेमा जोड दिनुभएको छ। मन्त्रालयहरू र विभिन्न निकाय बीचको समन्वयमा बजेट निर्माण हुने हुँदा बजेटप्रति सबैले अपनत्व लिने अर्थमन्त्रीको विश्वास छ। विपदपछिको पुनर्निर्माणलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै अर्थमन्त्री पौडेलले जीवन्त र प्रभावकारी बजेट बनाउने नीति तथा कार्यक्रम र बजेट बीच तारतम्यता मिलाएर आगामी आर्थिक वर्षको बजेट बनाउने बताउनु भएको छ। अर्थमन्त्री पौडेलले कार्यान्वयन हुन नसक्ने र कम प्राथमिकताका आयोजनाहरूलाई स्थगन गर्दै कार्यान्वयन योग्य योजनाहरू मात्र समावेश गर्न सम्बन्धित मन्त्रालयलाई आग्रह गर्नुभएको छ। त्यसैगरी साना योजनाहरूलाई रोकी क्रमागत योजनाहरूको संख्या घटाउन पनि सुझाव दिनुभएको छ। पूर्व तयारी सम्पन्न भएका र अत्यन्तै आवश्यकता महसुस गरिएका आयोजनाहरू मात्र समावेश गर्नुपर्ने अर्थमन्त्रीको भनाइ छ। उहाँले बजेटको सिलिङलाई ध्यानमा राखेर कार्यक्रमहरू प्रस्ताव गर्न पनि सुझाव दिनुभएको छ। छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारी, अर्थ सचिव घनश्याम उपाध्याय, राजस्व सचिव दिनेश कुमार घिमिरे, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा लगायत सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। संवैधानिक राजतन्त्र पुनर्स्थापना सहित संघीयता र धर्मनिरपेक्षताको खारेजीको माग गर्दै आन्दोलनरत राप्रपाले बुधबार काठमाडौँको बबर महलबाट विभिन्न स्थान हुँदै दरबार मार्गसम्म मोटरसाइकल र्याली निकालेको हो। मोटरसाइकल र्यालीमा राजेन्द्र लिङ्गदेन सहित नेता तथा कार्यकर्ता सहभागी थिए। त्यस्तै व्यवसायी दुर्गा प्रसाई समेत राप्रपाको मोटरसाइकल र्यालीमा सहभागी थिए। मोटरसाइकल र्यालीपछि आयोजित कोर सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी महामन्त्री डाक्टर धवल शमशेर राणाले संघीयता र धर्मनिरपेक्षता हटाउने राप्रपाको अभियानमा साथ दिन सबैमा आग्रह गर्नुभयो। उहाँले राप्रपाको आन्दोलन जनआन्दोलन 3 को घोषणा भएको भन्दै शान्तिपूर्ण रूपमा निरन्तर अघि बढ्ने र अहिलेको अवस्था र व्यवस्था परिवर्तन गर्ने उल्लेख गर्नुभयो।
यो संघीयता, यो धर्मनिरपेक्षलाई समाप्त गर्नको लागि सम्पूर्ण यो बागमती प्रदेशका सबै कार्यकर्ता मित्र र यो अभियानमा जुट्नुभएका सबैलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आन्दोलन परिचालन समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, यो जनआन्दोलन 3 को घोषणा हो। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। हामी आर्मी, पुलिस, सशस्त्रसित लड्न जाने होइन। यिनी सबै पनि नेपाली हुन्। हामी लाखौँको सङ्ख्यामा काठमाडौँमा चैतको महिनामा जनता उतारेर हामी यो सत्ता, यो व्यवस्था र यो अवस्था परिवर्तन गर्नको लागि दुर्गा प्रसाई पनि समर्थन जनाउन आउनु भएको छ। अरू सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सनातन धर्म सापेक्ष यो देशमा चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, गणतन्त्र विरोधीहरू सबै एक ठाउँमा आउनको लागि म विनम्र अनुरोध र आह्वान गर्न चाहन्छु। यो चैत महिनामा वारपारको लडाइँ गरेर यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा यो नेपाललाई नेपाल अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनको लागि तपाईँहरूको सबैको साथ र अनुरोध यो आन्दोलन परिचालन समितिले गर्दछ।
पछिल्लो समय राप्रपाले निरन्तर देशव्यापी प्रदर्शन र कोर सभा गर्दै आएको छ।
पञ्चायती शासकहरूको अत्याचार र दमनका विरुद्ध झापा विद्रोह गर्दा तत्कालीन राज्य सत्ताले 5 जना क्रान्तिकारीहरूलाई सुखानी जङ्गलमा लगी गोली हानी हत्या गरेको दिनको सम्झनामा शहादत स्थल सुखानीमा शहीद दिवस समारोह आयोजना गरिएको छ। सुखानी हत्याकाण्डमा शहीद भएका 5 जना शहीदहरूको सम्झनामा हरेक वर्ष फागुन 21 गते सुखानी शहीद स्मृति दिवसका रूपमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने गरिन्छ। तत्कालीन निरङ्कुश शासकहरूले राजनीतिक स्वतन्त्रता र जनताका सबै अधिकारमाथि प्रतिबन्ध गरेपछि त्यसका विरुद्ध झापामा विद्रोह गरिएको थियो। झापा सङ्घर्षले परिचित उक्त आन्दोलनमा 12 जना शहीद भएका थिए भने 500 बढी नेता कार्यकर्ताहरू गिरफ्तार भएका थिए। गिरफ्तार भएका नेता कार्यकर्ताहरूलाई सर्वस्व हरणसहित जन्मकैद गरिएको थियो भने जेल परेका अगुवा नेताहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई झापा जेलबाट इलाम जेल सार्ने बहानामा 2029 साल फागुन 21 गते झापा र इलाम जिल्लाको सीमा क्षेत्र सुखानी जङ्गलमा लगी गोली हानी हत्या गरिएको थियो।
परिवर्तन नआएको शहीद परिवारका सदस्य एवं योद्धाहरूको भनाइ छ।
हत्या गरी शव राखिएको स्थानमा 5वटा रुखहरू एकैसाथ उम्रिएको अहिले पनि देख्न सकिन्छ। भेटला राजवंशी, हेमबहादुर खड्का लगायतका 5 जनालाई चरम यातना दिएका कारण जेलभित्रै प्राण त्यागेका थिए भने चन्द्र डाँगी र राम प्रधानलाई हत्या गरिएको थियो।
राजवंशी, हेमबहादुर खड्का 5 जनालाई दाहल, रामनाथ दाहाल, घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई झापा जेलबाट इलाम जेल सार्ने बहानामा।
झापा आन्दोलनका शहीदहरूको शहादत स्थललाई हाल सुखानी शहीद पर्यटन विकास पार्कका रूपमा विकास गरिएको छ भने अर्जुनधारा स्थित सालबारीमा समेत शहीद स्मृति उद्यान निर्माण गरी 5 जना शहीदहरूको शालिग स्थापना गरिएको छ। झापा सङ्घर्षको योगदान र सुखानी शहीदहरूको बलिदानले तत्कालीन निरङ्कुशता ढलेको र देशमा राजनैतिक परिवर्तन आएकाले समाजमा आमूल परिवर्तनका निम्ति फागुन 21लाई सङ्कल्प गर्ने दिनका रूपमा ग्रहण गर्नुपर्ने राजनैतिक नेताहरूको भनाइ छ।
नेपालका राजनैतिक परिवर्तनको निमित्त मान्छेहरूलाई चाहिँ एउटा उद्वेलित गर्न र शासनको विरुद्धमा चाहिँ लड्नको निमित्त एउटा प्रेरित गर्ने शहीदहरूको चाहिँ एउटा लक्ष्य थियो। त्यो लक्ष्यलाई हामीले चाहिँ प्राप्त गर्नको निमित्त बाँचेको मान्छेहरूले यो समाजलाई बदल्ने दायित्व शहीदहरूले हामीलाई छोडिदिएर जानुभएको छ र न्याय र समानताको पक्षमा, समृद्धि र सुशासनको पक्षमा र देश र जनताको अधिकार सुनिश्चित गर्ने पक्षमा जुन उद्देश्यसहित शहीदहरूको बलिदान थियो त्यसलाई चाहिँ आज पनि हामीले त्यत्तिकै सान्दर्भिक साथ चाहिँ अगाडि बढाउनुपर्छ र शहीदहरूका सपना जुन थिए तिनलाई हामीले पुरा गर्नुपर्छ। र यो सुखानी आज हामी फागुन 21 29 मतलब 2029 साल फागुन 21 गते जो जेल सार्ने बहानामा चाहिँ 5जना शहीदहरूलाई यही सुखानीको यो भूमिमा हत्या गरियो, त्यसले चाहिँ एउटा पञ्चायतलाई चाहिँ एउटा ढाल्ने, पञ्चायतको चाहिँ अन्त्य गर्ने एउटा ऐतिहासिक पृष्ठभूमिको काम गर्यो र चाहिँ नेपाली समाजलाई आमूल परिवर्तनको निम्ति उद्वेलित गर्नको निम्ति चाहिँ त्यो बलिदानले प्रेरित गर्यो र हामीले यसलाई चाहिँ एउटा देश र जनताको एउटा परिवर्तनको निम्ति सङ्कल्प गर्ने दिनको रूपमा हामीले यसलाई ग्रहण गर्छौँ।
जुन यो फागुन 21लाई सम्झँदाखेरि चाहिँ हैन एकदम भित्रैबाट चाहिँ जलेर आउँछ। त्यो दिन चाहिँ हाम्रो जुन यो पञ्चायती शासनलाई चाहिँ अन्त्य गर्ने हिसाबले गर्दाखेरि चाहिँ हाम्रा 5 शहीदहरू फागुन 21 को दिन चाहिँ यसै स्थानमा चाहिँ उहाँहरूले चाहिँ एउटा कम्युनिस्ट आन्दोलनलाई चाहिँ सफल पार्नको लागि आफ्नो शहादत चाहिँ त्याग गर्नु भएर चाहिँ यो एउटा बिर्सन नसक्ने दिन भएकोले गर्दाखेरि हामीले चाहिँ यस दिनलाई चाहिँ हामी नेकपा एमाले कम्युनिस्ट पार्टीको चाहिँ एउटा उहाँहरूले जुन आफ्नो चाहिँ सपना पुरा गर्नको लागि हैन आफ्नो ज्यानलाई पनि अब आहुति दिनु भएर चाहिँ यो ठाउँमा ल्याउनु भएको छ। त्यही भएर हामीले यो फागुन 21 कहिले भुल्न सक्दैनौँ र आज 21 को दिन चाहिँ हाम्रो यो पालिका स्थानीय पालिकालाई चाहिँ सार्वजनिक बिदा गरेर पनि यो कार्यक्रमलाई चाहिँ हामीले सभ्य भव्य शहीद परिवारहरूलाई चाहिँ आमन्त्रित गरेर उहाँहरूलाई एउटा सम्मानसहित चाहिँ यो कार्यक्रम गर्न लागिरहेका छौँ।
देशमा सङ्घीय गणतन्त्र स्थापना भइसक्दा समेत सुखानी शहीद परिवारलाई राज्यले उपेक्षा गरेको शहीद परिवारहरूको गुनासो छ।
अहिलेसम्म हाम्रो परिवारलाई अथवा कुनै पनि हाम्रा शहीदहरू मलाई पनि थाहा पाएको कति छन्, हामी प्राय सबै शहीदहरूलाई चिन्छौँ। उहाँहरूलाई राज्यले त्यति दिएको जस्तो मलाई लाग्दैन। हुन त हामी राज्यसँग खोज्न पनि गयौँ होला, सोध्न पनि गयौँ होला, त्यो पनि हुनसक्छ। र पनि केही सम्झेर त हामीलाई अर्थक नभए पनि हामी भनेको एउटा काम गरेर खाने मान्छे हो। काम गर्ने ठाउँ मात्रै दिए हाम्रा शहीदका परिवारहरूले खान पाउनुहुन्थ्यो, काम गर्न पाउनुहुन्थ्यो, त्यो पनि हामीलाई छैन। शहीद परिवारका मान्छेहरूलाई काम दिनु, काम दिएपछि खान पाउँछन्। कति त भोकभोकै पनि छौँ नि त हामी, एक दुईजना भोकभोकै छैनौँ होला, अरू त कति ठाउँमा त्यस्तो पनि छ नि। उहाँहरूले काम गरेर आफ्नो जीवन राम्रो गरेर चलाउँदा मात्रै पो पार्टी पनि चलाउन सक्छ, मान्छेहरू पनि पार्टीसँग आबद्ध भएर काम गर्न सक्छन् र भोलि पनि केही हुन्छ कि भन्ने हुन्छ। राज्यबाट केही छैन।
भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका 10 स्थित त्रियुगा नदीमा निर्माणाधीन मोटरेबल पक्की पुल निर्माणका लागि बजेट अभाव भएको छ। वर्षाको समयमा टापुमा परिणत हुने उदयपुरको चौदण्डीगढी नगरपालिका वडा नम्बर 9 र 10 हडियालाई मदन भण्डारी राजमार्गसँग जोड्ने हडिया देवधार स्थित त्रियुगा नदीमा पुल निर्माणका लागि 2079 सालमा सम्झौता भएर पुल निर्माणको काम सुरु भएको थियो। 2079 सालमा सूर्य एन्ड सन्स प्राली धरानले भ्याटसहित 40,34,88,800 रुपैयाँमा डिजाइन एन्ड बिल्ड प्रविधिमा 2083 साल ज्येष्ठ महिनासम्ममा काम सम्पन्न गर्ने गरी पुल निर्माणको जिम्मा लिएको थियो। हालसम्म पुल निर्माणको 35% सम्पन्न भएको पुल सेक्टर धरानका डीए दीपक झाले बताउनुभयो। डीई झाका अनुसार पुल निर्माणका लागि अहिले आवश्यक बजेटको अभाव रहेको छ। निर्माण कम्पनीले काम सम्पन्न गरेको बिल पेश गरे पनि बिल अनुसारको रकम समेत पाउन सकेको छैन। यसका लागि आवश्यक रकम उपलब्ध गराउन आफूले मन्त्रालयसँग रकम माग गरिरहेको समेत डीई झाले जानकारी दिनुभयो। निर्माण कम्पनीले समयमा भुक्तानी नपाउने हो भने आफूहरू पुल निर्माणको कार्य जारी राख्न नसक्ने कम्पनीका सञ्चालक उमेश श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार अहिलेसम्म निर्माण कम्पनीले 7 करोड 70 लाखको बिल पेश गरेको छ। यद्यपि कम्पनीले 3 करोड 71 लाख मात्र रकम प्राप्त गरेको छ। निर्माण कम्पनीले पेश गरेको बिलको भुक्तानी समयमा नपाउँदा पुल निर्माणको काम समेत समयमा सम्पन्न नहुने देखिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफू खुसी योजनामा बजेट छुट्याउने प्रवृत्तिलाई अन्त्य गर्न र प्राथमिकताका आधारमा विकास निर्माणको कार्य सम्पन्न गराउन आयोजना बैंकको कार्यविधि ल्याइएको बताउनु भएको छ। प्रदेश योजना आयोगले बुधबार विराटनगरमा आयोजना गरेको कोशी प्रदेश स्तरीय आयोजना तर्जुमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले आयोजना बैंकमा रहेका योजनाहरू प्राथमिकताका आधारमा सम्पन्न गर्दै लैजान सकिने भएकाले योजना छनौटमा व्यापक छलफल हुने बताउनुभयो। उहाँले योजना छनौट गर्ने विधि, प्रक्रिया र पद्धति विकास गर्न सकिए मात्रै आवश्यकता, औचित्य र प्राथमिकताका आधारमा योजनाहरू सम्पन्न गर्न सकिने धारणा राख्नुभयो।
योजना ब्याङ्कको कार्यको प्रारम्भ गर्ने, योजना छनौट गर्ने, योजनालाई ब्याङ्कमा समावेश गर्ने, तल गएर इन्टरेक्सन गर्ने, प्रदेशभित्रका आयोजनाहरूलाई समावेश गर्ने, सडक सञ्जालको निर्माण गर्ने, यी सबै कुराहरू भनेको चाहिँ हामीले आफूलाई थप व्यवस्थित गर्न, आफूलाई विधिमा बाँध्नको लागि प्रयास गरेका हौँ। किनभने हामी आफू बाँधिनौँ भने हाम्रा सीमित साधन स्रोत, थोरै जनशक्ति, थोरै अफिसले सबै कुरा सम्पादन हुँदैन। हामीसित पैसा धेरै हो, जनशक्ति धेरै हो भने हाम्रा ब्याङ्कका योजनाहरू कार्यान्वयनमा गएर घट्दै जान्छ। हामीसित पैसा कम भयो भने हाम्रो योजना ब्याङ्कमा योजना थुप्रिन्छ। यो त हाम्रो अवस्था अनुसार हुने भयो नि त, हाम्रो स्रोतहरू, हाम्रो जनशक्ति अनुसार हुने भयो नि त। तर योजना ब्याङ्कमा आउने कुराले केही पनि बिग्रिँदैन।
अन्तर्क्रिया कार्यक्रममा बोल्दै कोशी प्रदेशका सभामुख अमर बहादुर विष्टले एउटै योजनामा संघ, प्रदेश र स्थानीय सरकारको लगानी दोहोरिने सम्भावना न्यून गर्न पनि आयोजना बैंक आवश्यक रहेको बताउनुभयो। आयोजना बैंकको कार्यविधिबारे प्रदेश सांसदहरूबीच छलफल आवश्यक रहेको उहाँले बताउनुभयो।
स्थानीय सरकारले गर्ने भन्ने काम के हो, प्रदेश सरकारले गर्ने भन्ने काम के हो, सङ्घीय सरकारले काम गर्ने भन्ने काम के हो, त्यो नछुटिएको कारणले गर्दा कैयौँ समस्याका बोझहरू स्थानीय तहमा पनि आउने अनि फेरि प्रदेशमा पनि आउने अनि सत्ता आउँदै सङ्घमा पनि जाने। र अघि मान्य सदस्यजीहरूले भने जस्तै एउटै योजनामा एउटै आयोजनामा दुई तिन ठाउँबाट बजेट काहीँ काहीँ चाहिँ परिहाल्ने, काहीँ चाहिँ पर्दै नपर्ने, परेका ठाउँमा पनि कति सदुपयोग हुने कति नहुने, यसको एउटा वर्गीकरण गर्न पाए हुन्थ्यो भन्ने नै मलाई लाग्थ्यो। र अहिलेको सरकारले र योजना आयोगले जुन कामको थालनी गरेको छ यो चाहिँ मलाई अत्यन्त राम्रो लागेको छ र म यो कुराको चाहिँ खास गरी प्रदेश सरकार र योजना आयोगलाई धन्यवाद दिन चाहन्छु।
कोशी प्रदेश सरकारले 50 लाख रुपैयाँदेखि 2 करोड रुपैयाँसम्मका योजनाहरू छनौट गरी आयोजना बैंकमा राख्न आयोजना बैंकको कार्यविधि बनाएको छ। प्रत्येक वर्षको पौष मसान्तसम्म योजनाहरू माग गर्ने र प्राथमिकतामा राखेर वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश गर्ने नीति कोशी प्रदेश सरकारले लिएको छ। उपसभामुख इन्दिरा राणा मगरले प्रत्यक्षमा लडेर नै राजनीतिमा 33% महिला सहभागिता पुर्याउनु पर्नेमा जोड दिनुभएको छ।
115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा चन्द्रलोक प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले संविधानले दिएको 33%मा पनि समानुपातिकमा चित्त बुझाएर बस्न नसकिने भन्दै प्रत्यक्षमा लडेर नै राजनीतिमा 33% महिला सहभागिता पुर्याउनु पर्नेमा जोड दिनुभयो। आर्थिक रूपान्तरणमा, सामाजिक रूपान्तरणमा र राजनैतिक रूपान्तरणमा डटेर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले बालबालिकाका लागि जीवनको गन्तव्य बनाउने भन्दै समाजप्रति गरेको समाजप्रति सदैव क्रियाशील रहने धारणा राख्नुभयो।
हाम्रो 33% पनि समानुपातिक विभिन्न क्षेत्रबाट कति चित्तै बुझेको छैन। त्यसकारण हामी महिलाहरू 33% चाहिँ हामी प्रत्यक्षमा लडेर राजनीतिमा पनि आउनुपर्छ भने हरेक क्षेत्रमा हामीले चाहिँ आर्थिक रूपान्तरमा, सामाजिक रूपान्तरमा र हामीले राजनीतिक रूपान्तरमा चाहिँ डटेर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर हाम्रो संस्कृति रूपान्तरमा पनि हामीले त्यत्तिकै लाग्नुपर्छ, किनभने हाम्रो संस्कृति, भाषा, हाम्रो संस्कार हामीले बिर्स्यौँ भने हामीले आफूलाई नेपाली भन्ने कुरा नै बिर्सिन्छौँ, त्यो पनि छाड्नु हुँदैन। हामी आमा हौँ, नारी हौँ, त्यसको साथसाथै हामी आमा पनि हौँ र हामीले आफ्नो बालबालिकालाई पनि स्याहार्ने कामहरू अहिले मैले देखिरहेको छु। हाम्रो प्रियङ्का नानी आमै भन्छन् मलाई, मिस नेपाल। हामी उसलाई पहिल्यै चिन्दा चाहिँ आज उहाँको आमालाई मैले भेट्न पाएँ। आमाले पनि सम्मान, त्यस आमाले पनि त्यस्तो राम्रो काम गर्नुभएको रहेछ, छोरी पनि त्यस्तो बनाउनु भएको छ। त्यसकारण हामीले हाम्रो मेहनतले हाम्रो छोराछोरी बनाउने हो। त्यसले गर्दा हामी आमा बन्न चाहिँ छुट्नु हुँदैन।
कार्यक्रममा समाजका अग्रणी महिलाहरूलाई सम्मान गरिएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।